कति दुःख गरेर कमाएको पैसा यस्तो जब पाँचवटा पनि कडी आउँदैन यार। हामीलाई चाहिँ होइन यस्तो काठ पऱ्यो कि यो अब लगेर हामीलाई फाइदा हुन्छ त।
अब काठ परेर आफै काम गरेर आफै राम्रो पर्ला भनेको माटो त्यत्रो 15-16 हजारको खर्च गरेर जम्मा जब तिनवटा कडी पनि राम्रो आएन।
ए यो भाँच्छ, यो यस्तो उहाँ ऊ यही यस्तो कडी हुन्छ 15-15 हजारको। यत्रो यस्तो काठ पऱ्यो, यतिका नराम्रो। राम्रो काठ भनेको जम्मा तपाईँको 2 4 6 7वटा मात्र, 7जना। अब 7वटा कडी 3जनालाई कसरी बाँड्ने?
हेलो नमस्ते everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि त्यहाँपछि चाहिँ जस्ट अहिले चाहिँ तपाईँहरूले यस्तो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको नि, कहाँ जानु लाग्ला भनेर सोध्नु होला। म चाहिँ जस्ट अहिले चाहिँ घरतिर खानासाना खाएर निस्किसकेर पनि म चाहिँ आज काठ चिराउनु छ होइन, त्यो भएर फोन आयो, त्यो अङ्कलको छोराले फोन गर्नुभयो। अब त्यहाँ काठ चिराउनु जाने हो। र अब चाहिँ म किन यो बाटो आयो भनेपछि यो बाटो चाहिँ मलाई एकदम कम्फर्टेबल लाग्छ, किनकि त्यहाँ बाटोमा चाहिँ ऊ हुन्छ कि घामहरू यस्तो लाग्छ होइन, यति चर्को घाम छ नि। हाम्रो भालुवाङमा पानी पनि परेन यो, अब यो के भन्ने के ठाउँ भन्ने, पानी पनि परेन। अन्त पुरा पानी पऱ्यो, कस्तो भयो यहाँ पानी सानी केही परेन क्या। अनि त्यही भएर शीतल हुन्छ नि त। झन् यस्तो यस्तो जालीको बाटो आएको, खोलै खोलको ढिका आएको, झन् यहाँ पनि झन् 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 घाम चर्को छ। अनि तपाईँहरूले चाहिँ मेरो मुखमा के खायो भन्नुमा यो चाहिँ ऊ हो क्या, मैले भोला सोला कहिले पनि खाँदिनँ होइन, मसरुम खाएको छु होइन। सुरुमा खाने बेलामा त म चक्कर लगाएर कस्तो भएको थियो कि ढल्ने जस्तो भएको थियो। अनि त्यहाँपछि त पानी पर्दै पर्दै यस्तो मिठो लाग्छ होइन। यो फेरि भोला भन्नाले भोला होइन क्या, मिठो सुपारी हो कि नेहा जस्तै हो, तर नेहा जस्तै सेम टु सेम नेहा जस्तै हो। अनि अब म चाहिँ आधा मेसिनमा काठ चिराउनु जाँदैछु। अब हेरौँ अब कतिवटा आउँछ। मान्छेहरूको त टन्नै 3 4 5 6वटा दामी दामी कडी आएको थियो होइन। अब 12-13वटा आएको थियो रबिन दाईको। अब मेरो कतिवटा आउँछ हेर्दै जाऊँ। अब काठ त त्यो मादल जस्तो छ कि अब कतिवटा आउँछ यार। यस्तो यार त्यत्रो पैसा तिरेर पनि भने जस्तो आन्न यार, के गर्ने यार, जिन्दगीमा पनि यस्तै रहेछ, गाह्रो पनि धेरै गाह्रो छ।
अनि पहिला पहिला चाहिँ हामी सानो सानोमा यो बाटो चाहिँ यता किम्मु टन्नै फल्छ क्या, किम्मु टन्नै फल्छ। हामी चाहिँ किम्मु खान आउँथ्यौँ यार यतातिर।
अब त बुढो भइयो, किम्मु पनि खान होइन, लाज लाग्दो हुन्छ होइन। त्यो भएर अचेल किम्मु कहिलेकाहीँ खाइन्छ, अहिले त किम्मु पनि
हराइसक्यो क्या, छैन यार किम्मु।
अनि त्यहाँपछि चाहिँ म अब पुगिसक्नु लाग्छु है, अब यहीँ गएर भेटौँला। You can see everybody okay. अनि जस्ट म त्यहाँ पुगेर अब चिराउनु लागेको बेलामा चाहिँ अब उहाँहरूलाई चाहिँ खाना खाने टाइम भइसकेको छ। अनि उहाँहरू चाहिँ जानुभयो र जस्ट मेरो चाहिँ म लाइनमा लगाएर छु। अब दिउँसोतिर अब म फेरि ब्याक टु ब्याक होम जान्छु। अनि त्यहाँबाट चट्ट आएर चाहिँ बल्ल चिराउँछु। अब कतिवटा कडी आउँछ, कतिवटा के आउँछ। अनि त्यो हामीले जुन काठभरिमा सबभन्दा धेरै पैसा तिर्ने हामी तिनजना छौँ कि, सबभन्दा धेरै काठ अनि 5 फुटे र 7 फुटे मात्र पर्छ। यो मन रुन्न होला र सानो घाम पनि कति घाम भयो यार, हाय गर्मी मार्छ यार यो नेपालले। नेपाल कस्तो देश हो रे मा क्या। फाइनल गाइस अहिले चाहिँ म यो काठ चिराउने मेसिनमा आइसकेँ
र मेरो चाहिँ यो गोली अब हामी तिनजनाको परिरहेको छैन। जस्ट यो भइहाल्यो होइन। यो चाहिँ एउटा मादल जस्तो, अनि अर्को चाहिँ त्यहाँ छ। अनि त्यहाँ एउटा पाता चिरिसक्नु भएछ।
अब जस्ट उहाँ चाहिँ खाना खाएर 2 बजीतिर आउँछु भन्नुभएको थियो, 2 बजिसक्यो, अहिलेसम्म आउनु भएन। अब एकछिन वेट गर्छु, आउनु भएन भने चाहिँ कल गरेर भयो भने बोलाउनु पर्ला होइन। यस होइन मैले के सोच्थेँ भनेपछि अब हामीले नि त आफै त्यो यो दाउरा चिरान गर्दाखेरि, यो काठ चिरान गर्दाखेरि हामी चाहिँ काम गर्थ्यौँ नि त वनमा। अनि त्यहाँपछि हामीलाई यो पऱ्यो हुन्थ्यो, हामीलाई त्यो पऱ्यो हुन्थ्यो, राम्रो पऱ्यो हुन्थ्यो भनेको यस्तो चाहिँ अब मादल जस्तो पऱ्यो यार, पैसा चुप्लुङ्गै डुबिहाल्यो। हजुर के गर्ने यार, अलिअलि त भाग्यमा पनि हुनुपर्ने रहेछ कि। आँखाले देखेको चिज चाहिँ कहिले पनि नपाइँदो रहेछ कि, अलिअलि खप्परमा पनि लेखेर आउनुपर्ने रहेछ क्या। घाम भन्नुहुन्छ नि कति छ कति छ यार, घरदेखि आउँदा आउँदा यस्तो पसिना निस्केर यस्तो भइसक्यो। अझ यहाँ चिराउने दाई अङ्कलहरू अहिलेसम्म आउनु भएन, अब कतिखेर आउनुहुन्छ। लाउनु त हामीले अस्ति नैदेखि वेटिङमा राखेको थियौँ, त्यो पवन कुमार गुप्ता अङ्कल नभएर मात्रै हो।
त्यहाँ बसी अस्ति सिराउन्थ्यो। आज चाहिँ हामी जसरी भए पनि तिनको छोरालाई बोलाएर भए पनि बल्ल बल्ल काट्थ्यौँ। अहिले चाहिँ एउटा पाता भए निस्क्यो, अब अरू चिराउँदैछौँ। अब भर्खर यहाँ हाम्रो दाइ आउनुभयो, अब अरू आउनु भएन कर्मचारीहरू। अब कर्मचारीहरू आयो भने चाहिँ बल्ल चिराउनु हुन्छ अनि फटाफट हुन्छ। कुन खै त म भर्खरै आएको मान्छे थाहा छैन। चिरेर त जानु भयो होला नि त्यहाँहरूले, चिरेर जानु भयो होला क्या। त्यही त अङ्गना लाउँदाखेरि फेरि यो नचिर्किन जाने भन्नुभएको कुरा भएको थियो। अहिले फेरि आउँदाखेरि एउटा चिरिएको छ, त्यही त म अचम्मै परेँ क्या आउने बित्तिकै। हाम्रो सन्तोष दाइ आइसक्नु भइसक्यो। अब यहाँले चाहिँ मेरो काठहरू चिर्दै हुनुहुन्छ। ल दाइ दामी तरिकाले चिर्ने यो मेरो काठ हो, बबाल तरिकाले पुरै कडी कडी आउँछ है, दामी तरिकाले चिरिदिनु, A1 राम्रोसँग चिरिदिनु, डेन्जर हुन्छ यार। यसको त छेउछाउ पनि बस्नुहुन्न क्या, किन हो त्यस्तो गराएको? आराम मिसिनमा त बस्नुहुन्न यार, डेन्जर हुन्छ काठे। यो पाता साता प्याट्ट फुस्केर लगायो भने त न जाने फेरि सुई किन्यो माथितिर। यस्तो काठ पर्ने पनि यार, पैसा मात्रै सत्यानाश यार।
होइन,
यही र यही मात्र राम्रो छ क्या हो?
त्यही पनि एमा किन राखिदिनु त यार, सीमा राखिदिनु पर्ने यहाँ।
अझ यसलाई पनि ए हो रे के,
त्यो त एले गर्दा त महँगो पऱ्यो।
थत्तेरिका पैसाको मात्र सत्यानाश भयो यार,
कति हजार पर्यो?
हलाले त्यसलाई बोलाउनु पर्छ कि
यस्तो भयो यार। अब के गर्छ अध्यक्षले? अध्यक्षले दिने होइन के अरे?
त्यो त
भाइ भन्न त पाइयो नि, दाउरा यस्तो खराब छ भनेर हो कि नि?
त्यो त भाग्यको खेल हो, तिनीहरूले थोडी न हेरेर दिन्छन्।
यस्तो होइन, यिनीहरूले ग्रेडिङ गर्दाखेरि हेरेर ग्रेडिङ गर्नुपर्ने थिएन।
त्यही पनि फोन गर्नु न एकचोटि, भन्नु न के गर्छन्, भाउ आउँछन् कि के थाहा।
आएर यो यहाँबाट कति पऱ्यो आउँदैन यस्तै।
आएर के गर्ने हेरेर जान्छन्।
त्यो यार
ओहो भागेर यहाँ त भन्छ जान्छ
थत्तेरिका हो, पैसाको पुरै सत्यानाश भयो यार।
ए गरे अब 4 निस्क्यो अनि तिनटै निस्किन्छ।
के सोचेको थियो जिन्दगीमा, के के भयो आज।
19 22 अरू यसो
22 9 निस्क्यो,
कतिवटा कडी निस्किन्छ नि यसबाट? यसबाट कतिवटा निस्किन्छ?
22वटा निस्क्यो।
नाइ कि त्यो टुटफुट छोडेर।
22वटा भागा 3 हान्छ कतिवटा हुन्छ?
हामीले अनुमान गरेको यहाँबाट 22वटा निस्किन्छ नि त।
22वटा तर सानो कुहिया छ नि त धेरै। अब कति भाँचिने हो त्यहाँ बिचमा थाहै छैन।
त्यो पर्यो यार मा। लाल दाइ केही भन्नु न यार, लाल दाइ
के अरे हाम्रो राप्ती सामुदायिक वनबाट काठ लिन आएको काठ चाहिँ यहाँ धोद्रो परेर यहाँ उपभोक्ताहरू निराश हुनुहुन्छ। यो उपभोक्तालाई चाहिँ सबैभन्दा महँगो काठ परेछ यो चाहिँ 14,000 कति रे 700
केही गर्नु पऱ्यो क्या। हजुर 14,200
यताउता गरेर 700-800 पुग्यो, 15,000 पुग्यो।
7-800 15,000 पुग्यो कि दाइ।
यहाँ कुहिया कता छ त?
कुहिएको त यहाँ मुनि छ, कुहिएको त यहाँ मुनि छ,
यसलाई चाहिँ अहिले देखाउनु,
अहिले देखाउने हो।
को
अनि त्यहाँपछि चाहिँ
यहाँ आइसक्यो आए।
त्यो यार माटो कुहिएको पऱ्यो, बिजोग परेछ। सबभन्दा उपभोक्ताभरिमा काठ पनि महँगो पऱ्यो यार, के गर्ने भाग्य पनि हुनुपर्ने रहेछ अलिअलि त यार, त्यस्तै लाग्यो मलाई अहिले चाहिँ।
तर यो ए ग्रेडमा नराख्नु पर्ने थियो,
एक ग्रेडमा नराख्ने, यस्तो डल्लोलाई 5 फुटको लाइन एक ग्रेडमा राखेर हुन्छ यार। यस्तो
ए ग्रेडले गर्दा महँगो पनि पर्यो।
सन्तीका मान्छेहरू पनि यार।
के गर्यो भन्नु
हामीलाई चाहिँ होइन यस्तो काठ पऱ्यो कि यो अब लगेर हामीलाई फाइदा हुन्छ त। 15-15 हजार तिरेर हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ नि, यी यस्तो पऱ्यो, फाल्दा फाल्दै यो ऊ हुन्छ, भाँचिन्छ। यी यो भाँच्छ हेर्नुहोस्, यी यो भाँच्छ, यो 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 यस्तो उहाँ उहाँ ऊ यही यस्तो कडी हुन्छ 15-15 हजारको। के हो यस्तो? ऊ यस्तो यस्तो हुन्छ, यस्तो कहाँ हुन्छ, यस्तो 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 कहाँ हुन्छ, यस्तो यस्तो हुन्छ। यो भएन, यो सब फिर्ता गरिदिने हो मा। अब हामीले यत्रो कडी सब अब खेर गएपछि हामीले के कडी लग्ने हो त? दुई दुईवटा त्यो हुन्न, सब कडी फिर्ता गर्ने हो।
यस्तो कडी आएपछि के हामीले दुई दुईवटा कडी लगाउने? यी यो पनि राम्रो भनेको एउटा, दुईवटा, तिनवटा, अझ यसमा पनि यस्तो छ, यसमा पनि यस्तो छ। अनि त्यहाँपछि फेरि तपाईँको यो राम्रो छ एउटा, एउटा यो राम्रो छ, एउटा यो पनि अलिअलि राम्रो छ, अरू यस्तो छ। यस्तो पनि हुन्छ कोही, यस्तो हुन्छ। 15 15 15 15 हजार काठ। यो पनि कस्तो छ, यो पनि त्यस्तो छ क्या। यो चाहिँ अलि राम्रो है। बाँकी यो त फिर्तै गर्नुपर्छ के। यस्तो कडी पनि यार, यत्रो बेकारको यार, सब फिर्ता गर्ने यो त। बिचरा यहाँ दिदीहरू दाईहरू निराश हुनुभयो यार, यत्रो 15-15 हजार तिरेर। ओ दिदी के गर्ने हो यो? फिर्ता गर्ने हो, फिर्ता गर्ने हो, यो काम छैन यस्तो जाब लगाएर फिर्ता गर्ने हो।
काम छैन
यत्रो हेर्नु त, यत्रो कडी पुरै खेर गएको।
अघि तिमीले यहाँको थियो नि, तिमीले पनि अहिले उल्टा कुरा गरिदिएर हो क्या।
त्यो दाई त्यो पैसा तिर्ने दाइ जान। ए हेर्नु त फेरि यस्तो हो, हेर्दा यस्तो यस्तो यो कहाँ कडी हो? ए यहाँ पनि यस्तो छ। ए हेर्नुहुन्छ सक्नुहुन्छ नि, हेर्नुहोस् दिदी। ए यस्तो यो के हो यस्तो? What is this? यस्तो हाम्रो उपभोक्ताको खुन पसिना यस्तो कडी आएर हुन्छ। ए एउटा कडी राम्रो छ नि, ल हेर्नुहोस् ल, है उचाल ल। यत्रो यस्तो काठ पऱ्यो, यतिका नराम्रो। राम्रो काठ भनेको जम्मा तपाईँको 2 4 6 7वटा मात्र, 7जना। अब 7वटा कडी 3जनालाई कसरी बाँड्ने? यी यत्रो पुरै नराम्रो काठ निस्क्यो। ए यसमा पुरै प्लास छ, यसमा प्लास छ। महाकडक्स छोरोको पैसा पुरै पानीमा गयो, फिर्ता दिन्छन् त? पैसा फिर्ता दिन्छन् त?
अब पैसा फिर्ता नगरेर कसले दिने? यस्ता काठले लुट्ने यसो त हुँदै हुन्न नि।
यो हुन्न कि फिर्ता चाहिँ
सरासर उपभोक्तालाई चाहिँ लुट्न खोजेको यो। अब यो कि त फिर्ता गर्नु पर्यो, कि त काठ चेन्ज गर्नु पर्यो। अब यो कुनै एउटा गरिदिनु पर्यो।
दुईटामा एउटा गरिदिनु पर्यो, नत्र यस्तो हुन्न, काम नलाग्ने यार काठ यत्रो। अब एक दुईटा भासी पनि हुन्थ्यो कि, अब यत्रो यत्रो काठ यार हुन्छ नि अलिकति यार। एक दुईटा भासी त हामीले चित्त बुझाउँथ्यौँ के, एउटा दुईटा तिनवटा पाँचवटा भए पनि चित्त बुझाउँथ्यौँ, यत्रो 10-15वटा कसरी चित्त बुझ्ने नि त? यस्तो काठ परेछ यार, मलाई के गर्ने यार, 20,000 हात छेरेर यस्ता धोबे काठ पर्छ यार। नाच मैले झड्काइदिन्छु मा मिलाइ नि। मान्छेलाई कति दुःख गरेर कमाएको पैसा यस्तो जब 5वटा पनि कडी आउँदैन यार। मान्छेलाई कति दुःख भयो हाँस्ने यार। यस्ता जब काठ परेर आफै काम गरेर आफै राम्रो पर्ला भनेको माटो त्यत्रो 15-16 हजारको खर्च गरेर जम्मा जब तिनवटा कडी पनि राम्रो आएन क्या माटो, एउटा कडी राम्रो आएन के भन्ने यार। त्यत्रो त्यत्रो पैसा तिरेर मान्छेको भाग्य पनि हुनुपर्छ कि अलिअलि त। भाग्य भएन भने त केही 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 जात केही काम लाग्दैन। यस्ता पैसा कम रिस उठ्यो माटो, तिनवटा कडी राम्रो नआएर त्यत्रो त्यत्रो पैसा तिरेर अझ 3-4 दिन त त्यहीको लागि धाइयो।
त्यस्ता भिडियो त नहालेस्।
के गर्नेको बेइज्जत हुने हो र? अब नराम्रो भएको त नराम्रो देखाउनु त पऱ्यो नि गाडे।
त्यस्ता भिडियो नहाल्नु पर्यो।
त्यत्रो त्यत्रो पैसा तिरेको नि त नि, नराम्रो पैसा के गर्नु त नि?
त्यो त भाग्य खेल्नु नि, भाग्य जस्तो त्यस्तो हो र। त्यो माथि त्यो भाग्य हो कि त्यो उसलाई गर्ने
हाम्रो झन् कस्तो थियो पोहोर माथि 3 फुटे पर्दा कस्तो महँगो होला। पैसा थपेको छौँ हामीले झन् अझै पैसा 3800।
त्यो होइन कि बरु मलाई राम्रो 5वटा 6वटा आएको भए नि मेरो एकदम चित्त बुझ्थ्यो होइन।
भोलि आउँछ कि भोलि आउँछ।
उसो भए आँसु खसाल अब के
आँसु त खसिसक्यो नि, के गर्ने, रुन मात्र मिलेन र पो र।
त्यस्ता गर्ने त्यो भिडियो नहाल है।
नहाले।
भन्छ झन्
के अरे
2-3 हजारलाई रुनी रहेछ भन्छ।
2-3 हजारको कुरो छ र त्यहाँ पैसा कुरो होइन कि, त्यहाँ काठको कुरा हो नि त।
2-3 हजार त लस भयो नि, अरू पैसा त आएको छैन काठमा आइहाल्यो नि होइन।
त्यो हामी त वनको उपभोक्ता भएर पो त्यस्तो काठ पाएर कि अन्त त्यसलाई महँगो पर्छ त्यो मलाई नि त। हामी त वनदेखि ल्याएर आउने सुलभ मूल्यमा।
बेइज्जत नगर त्यो।
Thank you so much everyone watching the video. Full watch गरेर keep support me, don't forget to subscribe.
2000लाई रुने यस्तो युट्युबर हुन्छ।